नमस्कार, समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। संसदमा हंगामा भयो अस्ति। नीति तथा कार्यक्रम प्रस्तुत गर्न नेपाली कङ्ग्रेसले दियो, त्यसपछि सदन चल्न हामी दिँदैनौँ, कुनै पनि हालतमा उच्चस्तरीय छानबिन समिति बन्नुपर्छ गृहमन्त्री उपप्रधानमन्त्री रवि लामिछानेका लागि भनेर उसले अड्डी कसिरहेको थियो। त्यही अड्डी कसाइका बीचमा अब एउटा सहमति भएको छ, हिजो भनिएको छ, त्यो समिति अब समिति बन्ने भएको छ। त्यो समितिको कार्यादेश के हुने, टिओआर के हुने, कसरी अगाडि बढ्ने र त्यसले के के निर्देशन दिन सक्छ सरकारलाई भनेर त्यसको कार्यादेश तयार गर्ने क्रम चलिरहेको छ। त्यसमा नेपाली कांग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतकहरू त्यहाँ हुनुहुन्छ। अब उहाँहरूले एउटा बनाउनु होला, तर यो परिस्थितिमा कुनै पनि हालतमा हामी उच्चस्तरीय छानबिन समिति बनाउन तयार छैनौँ भन्ने सत्तापक्षका शीर्ष नेताहरू प्रचण्डजी र ओलीजी अब गलेको हो कि अथवा नेपाली कङ्ग्रेसलाई गलाउन सकेको हो कि, रविमाथि छानबिन समिति नबन्ने हो कि बन्ने हो कि के हो, कस्तो छानबिन समिति बन्ने हो, यसले के गर्छ, कसरी अगाडि बढ्छ र यो परिस्थितिलाई कसरी सहज बनाउन सकिन्छ होला, यिनै सेरोफेरोमा केन्द्रित हुन्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ उपाध्यक्ष नेकपा एमालेका युवराज गेवाली, हार्दिक स्वागत छ।
नमस्कार नमस्कार, धन्यवाद।
एमाले गल्या हो अथवा काङ्ग्रेसलाई गलाएको हो, के भए हो, कस्तो छानबिन समिति बन्न आँट्या हो तपाईँहरूको?
यो गलेर गलाउने भन्ने कुरा भन्दा पनि नि वास्तवमा चाहिँ जिम्मेवार राजनीतिक पार्टीहरूले जहिले पनि सकभर यस्तो स्थिति नआओस् भनेर चाहिँ ध्यान दिनुपर्छ र कसैको बारेमा यदि गम्भीर रूपमा प्रश्न उठ्या छ भने पनि त्यसलाई कसरी समाधान गर्ने भन्ने त्यसको वे आउट, त्यसको निकास जहिले पनि हुन्छ। पहिलो कुरा त चाहिँ कुनै व्यक्तिलाई किटान गरेर संसदमा अथवा भाषण गरेर भ्रष्टाचारी हो भनेर चाहिँ भन्ने बित्तिकै अनि चाहिँ फेरि व्यक्तिकै लागि छानबिन समिति भन्ने एउटा जुन काङ्ग्रेसले त्यो उठायो त्यो असाध्यै गलत कुरा हो, बेठिक कुरा हो। र व्यक्तिलाई चाहिँ त्यो पहिले नै दोषी करार गरेर अनि छानबिन गर्ने
उसले नजिर दिन्छ, यसअघिका नजिरहरू हेर्नुहोस्, जनार्दन शर्माको नजिर हेर्नुहोस्, रामशरण महतको नजिर हेर्नुहोस्, हामीले बनाएका छौँ, तपाईँहरू किन यस्तो धेरै अड्डी कसिरहनु भएको छ भनेर काङ्ग्रेसले सदनमै अवरोध गरिरह।
होइन, भयो होला। तर चाहिँ के भन्दाखेरि एउटा नि हिजो बनाइयो भन्दैमा कुनै व्यक्तिको बारेमा कसैले प्रश्न उठायो, संसदमा उठायो भन्दैमा हरेक पटक छानबिन समिति व्यक्ति व्यक्तिका उठाउँदै जाने हो भने, यही तरिका अपनाउने हो भने कसैले पनि प्रश्न कसैको बारेमा पनि उठाउन सक्छ, कसैको बारेमा पनि कसैले पार्लियामेन्टमा कुरा उठाउन सक्छ। के
कुरो मात्रै भन्दा पनि त्यसलाई जस्टिफाई गर्ने कुराहरू कतिको जायज छन् र ती कुराहरू कतिको गहन छन् भन्ने कुराले महत्त्व राख्छ होला।
कुरो होइन, कुरो उठाउँदा जसले पनि चाहिँ के भन्दा केही न केही कुराहरू ल्याउँछ ल्याउँछ, त्यति कसैले कुरा उठाउँदैन होइन।
गेवालीज्यू, हजुर,
कसैले कुरा उठाउनु भनेको चाहिँ केही केही आधार बनाउँछ उसले। त्यसो भएको हुनाले चाहिँ कुरा उठ्ने बित्तिकै छानबिन बढ्दै जाने हो भनेदेखि कतिवटा छानबिन समिति बन्ने होलान् व्यक्तिको बारेमा। यस्तो किसिमको तरिका चाहिँ यो तरिकै बेठिक हो के। त जेसुकै भए तापनि यो केसमा अब धेरै कुरामा जानुभन्दा यो केसमा चाहिँ वास्तवमा गर्नै के पर्ने हो भने मैले पहिले पनि बोलेको छु, विभिन्न सहकारीहरूले गरेका घोटालाहरू, बदमासीहरू विभिन्न ठाउँमा आइरहेछन्, धेरै ठाउँमा आइरहेछन्। कतिपय सहकारीका प्रमुखहरू भागेका पनि उदाहरणहरू छन् होइन, विभिन्न घटनाहरू छन्, आइरहेछन्, व्यथितिहरू भइरहेको आइरहेको छ। त्यहाँ सहकारीमा सेयर होल्डरहरूले धेरै दुःख पाइरहेछन्, रुनी कल्लाउने, चिच्याउने, आत्महत्या समेत गर्न सक्ने स्थिति आइरहेछ भन्दा स्थिति धेरै सिरियस छ। केही सहकारीहरूको बदमासीको कारणले गर्दाखेरि तमाम राम्रो काम गर्ने सहकारीहरूप्रति पनि अविश्वास सिर्जना भइरहेछ। यस्तो अवस्थामा चाहिँ गर्नु के पर्थ्यो भन्दाखेरि चाहिँ त्यसरी बारम्बार त्यो कुरा उठिरहेको, केही तथ्यहरू पनि आइरहेको, अरू अरू पनि खालका सहकारीको बारेमा पनि अनेकौँ प्रश्न उठिरहेको सन्दर्भमा वास्तवमा चाहिँ के भन्दाखेरि एउटा कमिटी, पार्लियामेन्ट्री कमिटी बनाएर त्यसले चाहिँ सबै जो सबै भन्नाले जसको बारेमा कुरा उठिरहेछ, जुन न्याय दिने किसिमकोले जो जो खास खास सहकारीहरूको बारेमा, खास खास सहकारीहरूको बारेमा जो प्रश्न उठिरहेछ, उठ्दै आइरहेछ, त्यसको बारेमा चाहिँ छानबिन गरौँ भनेर एउटा किटान निश्चित भन्दा पनि समग्रमा चाहिँ छानबिन गरौँ भन्ने किसिमको चाहिँ कुरा जो अहिले निष्कर्षमा आइरहेछ त्यो नै उचित थियो।
समग्रमा सहकारी पीडितहरूलाई न्याय दिने खालको भन्न खोज्नु भएको तपाईँले। हजुर,
मैले धेरै पटक बोलेको पनि छु, विभिन्न ठाउँमा बोलेको छु।
अब रविजीका लागि छानबिन समिति बन्दैन, अहिले बन्न लागेको छानबिन समिति त्यो होइन, अहिले बन्न लागेको कस्तो हो
अब यो आवश्यक एउटा व्यक्ति जो जो अहिले प्रश्न उठिरहेछ, विभिन्न सहकारीको बारेमा प्रश्नहरू उठिरहेछ,
समग्र सहकारीको लागि?
समस्याग्रस्त सहकारी भन्नुहोस् न, सहकारी त धेरै हजारौँ छन्, सबैले नराम्रो काम गरेका छन्, धेरैले राम्रो काम गरेका छन्, यो बुझ्नुपर्छ।
सहकारीले धेरैले राम्रो काम गरेका छन्, तर के भइदिन्छ, केही थोरैले बदमासी गर्दा सबैको बेइज्जती हुन्छ, बदनाम हुन्छ। जस्तै हुन्छ पार्लियामेन्टमा धेरै मान्छेहरूले राम्रो काम गरिरहेको हुन्छ, तर केही सांसदहरूले बदमासी गर्यो भने सांसद सबै त्यस्तै हुन्,
नेता नै सबै त्यस्तै भन्न थाल्यो नि।
नेता त्यो त हुँदैन नि कहीँ पनि दुनियाँमा सबै बदमास या सबै राम्रो कहीँ हुँदैन, संसारमा हुँदैन के। त्यसो भएर कोही राम्रा हुन्छन्, असल हुन्छन्, राम्रो काम गरेका पनि हुन्छन्, कोही बदमासी गर्ने पनि हुन्छन्। त्यसो भएको हुनाले सहकारीमा पनि एकदमै राम्रो काम गरेकाहरू अनेकौँ उदाहरणहरू छन्। त्यस्तै केही बदमासीहरू नियोजित ढङ्गले त्यो बदमासी गर्नेहरू पनि छन्। तर त्यसो
काङ्ग्रेसले कसरी मान्यो त गेवालीज्यू? काङ्ग्रेस त कुनै पनि हालतमा गृहमन्त्रीमाथि, कुनै पनि हालतमा रवि लामिछानेमाथि नै छानबिन समिति बन्ने हो, नबनेसम्म हामी कुनै हालतमा छोड्दैनौँ भनिरहेको थियो।
होइन,
के भएर मान्यो त काङ्ग्रेस?
त्यसमा पनि काङ्ग्रेसले अलिकति चाहिँ के भन्दाखेरि उसले पनि अलि एउटा मिड पोइन्ट, बिचको निकास भन्छ के। जहिले पनि हाम्रो नेपालको राजनीतिमा धेरै पटक हामीले के देखेका छौँ भन्दाखेरि कसैले कुन कुरा उठाइरहेको हुन्छ, अर्कोले अर्को कुरा उठाइरहेको हुन्छ, व्यापक छलफल बहस भएर चाहिँ त्यसले एउटा निकास बन्द हुने एउटा अवस्था आयो भनेदेखि फेरि हामी राजनीतिक पार्टीहरूले के गर्ने गर्दै आइरहेछौँ। अहिलेसम्मको इतिहास धेरै घटनाहरू छन् यस्ता, के गरेका छौँ भन्दाखेरि बिचको निकास हामीले निकालेका छौँ।
काङ्ग्रेस त्यो निकासको लागि कुनै पनि हालतमा तयार थिएन। त्यो निकासको लागि त प्रधानमन्त्री र ओलीजीले पहिल्यैदेखि नै समग्रको लागि तयार हुनुहोस्, हामी तयार छौँ, गरौँ भनिरहेकै हो।
त्यही थिएन
उसले यही कुराहरूलाई अड्डी कसेको हो। समग्रमा उहाँ पर्नुहुन्न, समग्र नै गर्ने हो, तर समग्रभन्दा बेगरमा उहाँमाथि हुनुपर्छ, किनकि उहाँ जिम्मेवार पदमा हुनुहुन्छ, उप प्रधानमन्त्री पदमा हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ।
यसमा। अब हो
उहाँमाथि सूर्यदर्शन लगायत चितवनको अन्य सहकारीहरूको पनि त्यहाँ छानबिनको कुरा छ, विभिन्न प्रमाणहरू पनि बाहिर सार्वजनिक भएको छन्, त्यसलाई सत्य तथ्य के हो निष्कर्षमा पुर्याउँ भनेर त काङ्ग्रेस अड्डी कसिरहेकै हो नि।
तर काङ्ग्रेसले चाहिँ जो एउटा सहमतिमा या एउटा पार्लियामेन्टको गले, मैले
काङ्ग्रेस गल्यो त्यसो भए, मैले सुरुमा त्यही भएर तपाईँहरूलाई सोधेको, काङ्ग्रेस गल्यो त्यसो भए आफ्नो कुराबाट पछि हट्यो काङ्ग्रेस,
यसलाई नेगेटिभली लिन्न के, को गल्यो को गलेन भन्दिनँ।
होइन? ऊ नगल्ने भन्थ्यो नि त संसदमा, हेर्नुहोस् त त्यहाँ हङ्गामा भएको, तपाईँहरू बिचमा हात हालालको स्थिति, धकेला धकेलको स्थिति पनि भयो।
एउटा होइन बन्यो काङ्ग्रेस एउटा चाहिँ समाधानको बाटोमा निक्ल्यो। तपाईँले गल्यो भन्नुभयो, मैले काङ्ग्रेस चाहिँ समाधानको बाटोमा आयो, राम्रो काम गर्यो भन्छु। त्यसलाई नेगेटिभली प्रस्तुत गर्न चाहिँ म चाहन्न, पोजिटिभली, किन सकारात्मक काम गरेपछि त काङ्ग्रेसले यो चाहिँ के भन्दाखेरि संसदलाई बन्धक बनाइरहने, बजेट आउँदैछ, नीति कार्यक्रमको बारेमा छलफल गर्नुपर्ने छ, यति महत्त्वपूर्ण देश र जनताको लागि काम गर्नुपर्ने बेलामा अनि चाहिँ एउटा चाहिँ बन्द गरेर राख्नु ठिक हुन्न भन्ने कुरा चाहिँ काङ्ग्रेसले आफ्नो राजनीतिक चाहिँ इमेजको कुरा पनि ख्याल गर्यो र काङ्ग्रेसले जे गर्यो यो सकारात्मक कुरा तिर ऊ जान खोजिरहेछ। एउटा त्यही हो कुरा, यो राम्रो हो, जे भयो राम्रो भयो, हुँदैछ भनौँ न,
मैले जान्न खोजेँ यति मात्रै कुरा, हिजो सहमति तपाईँहरूको भएको छ, दलीय रूपमा सहमति भएको छ, तर त्यो टिओआर बनाउने कुरा जुन छ नि, कार्यादेश बन्ने कुरा, त्यो कार्यादेशमा चाहिँ काङ्ग्रेसले फेरि अड्डी कस्ने हो कि त्यहाँ गएर फेरि हामीले त रविजीका लागि पनि बनाउने भने हो भन्ने हो कि त्यहाँनिर कुरा बिग्रिने हो कि के हो, त्यो परिस्थिति कस्तो छ?
भन्छ नि त्यो बनाउनु के यस्तो हुन्छ।
किनकि यसअघि पनि सुनकाण्डमा पनि त्यही टिओआरकै कुराले दुई चार पटक भङ्ग पनि भएको थियो।
के हुन्छ भने अब त्यो चाहिँ टिम बन्दाखेरि त्यहाँ पनि एउटा समाधानको बाटो निक्लन्छ, त्यहाँ पनि सकारात्मक ढङ्गले सोच्नुपर्छ भन्छु कि मैले, नकारात्मक ढङ्गले सोच्नुभन्दा पनि त्यहाँ पनि एउटा समाधानको बाटो खोज्नुपर्छ। खोज्छन् पार्टीहरू, खोज्छन्, किनकि यो सबैको आवश्यकता हो, खालि सत्ता पक्षको मात्रै कुरा होइन, प्रतिपक्षको पनि जिम्मेवारी हो। त्यसो भएको हुनाले चाहिँ अब देश र जनताको समस्या हल गर्ने एउटा थलो हो संसद भनेको। त्यसमा चाहिँ त्यहाँबाट एउटा राम्रो सन्देश दिनुपर्छ। त्यसमा प्रतिपक्षले कस्तो भूमिका निर्वाह गर्छ त्यसमा पनि उसको राजनीतिक इमेज जनताको बिचमा चाहिँ
भनेपछि टिओआरमा उसले बखेडा निकाल्ने सम्भावना छैन, सबै सहमति भइसकेको छ, शीर्ष नेताहरूको बिचमा छलफल भइसकेपछि सबै
छलफल टिओआरमा पनि होइन, टिओआर बनाउँदाखेरि पनि छलफल त हुन्छ नि, छलफल हुने कुरालाई चाहिँ अन्यथा लिनु हुँदैन के, बहस हुने कुरालाई अन्यथा रूपमा लिनु
अन्यथा होइन। यो कुरा त बहस भन्ने कि अब झडप भन्नेसम्म पुग्या भएर यो परिस्थिति भएको नि गेवालीज्यू।
होइन होइन, बहस भनेको झडप होइन क्या, बहस त्यो बेठिक हो, बेठिक हो, बेठिक हो, झडप बेठिक हो, बहस बेठिक होइन।
संसदमा हेर्नुहोस् त, त्यो परिस्थिति त त्यही सब्जेक्टले निम्त आयो नि त।
तर बहसले पनि साँचो एउटा समाधान निकाल्नुपर्छ। बादे बादे जायते तत्त्वबोध, छलफल हुन्छ, बहस हुन्छ, एउटा तत्त्वज्ञान तत्त्वको चाहिँ निष्कर्ष निक्लन्छ, गर्नै त्यही पर्छ। हामीहरू धेरै पार्टीहरू छौँ, सब अहिले कसैको बहुमत छैन। यस्तो अवस्थामा चाहिँ बहुमत भएको भए पनि कसैले एउटा चाहिँ कुनै कुरामा अड्डी कसेर लिनु हुँदैन, उचित कुरा जायज कुरामा चाहिँ के भन्दा अड्डी नै कस्ने हो भने
नाजायज थियो काङ्ग्रेसले उठाएको मुद्दा त्यसो भए।
होइन। त्यो अब रविकै बारेमा भनेपछि एकहोरो एउटा व्यक्ति पछाडि पछाडि कुदिया छ, आखिर त्यो त बेठिक थियो नि।
किनकि उहाँले एउटा टेलिभिजन सञ्चालन गर्नको लागि उहाँ र जीबी राई मिलेर जुन परिस्थिति गैरकानुनी रूपमा चाहिँ लोनहरू लिने सम्मको सहकारीको जसरी प्रक्रियागत रूपमा लिनुपर्ने त्यसरी पनि नलिएको र उहाँको नाम मुछिएका कारणले उसले त्यो कुरा बोल्या।
आयो के के आयो, त्यो त छानबिन, त्यो त आम रूपमा आम रूप। खैर अब यो समाधानको दिशातर्फ गइरहेछ, राम्रो रिजल्ट निक्लोस् बस त्यति मात्र
अब त्यसो भए रविजीमाथि पनि छानबिन चाहिँ हुन्छ,
होइन। अब यसमा धेरै चाहिँ गर्नुभन्दा पनि समग्र छानबिन हुन्छ, समग्र सो त परिहाल्छ नि त्यो त
समग्रमा रविजी पनि पर्नुहुन्छ। त्यसो भए अब उहाँ गृहमन्त्री र उपप्रधानमन्त्री पदमा बस्न लायक कि नलायक?
उहाँलाई होइन, त्यो त समग्र छानबिन हुन्छ, रविजीको बारेमा भन्ने हुँदैन। समग्र चाहिँ के भन्दाखेरि सहकारीहरू जसको बारेमा प्रश्न उठेको छ, बदमासीका कुराहरू आइरहेछन्, समस्याग्रस्त सहकारीहरू छन्, तिनको छानबिन गर्नुपर्छ। छानबिन गर्दाखेरि को को पर्छन् त्यो त एबिसिडी।
यदि उहाँको बारेमा पनि कुरा त उठि नै रहेछ, अब यो परिस्थिति निर्माण भइसकेपछि त अलि बढी काङ्ग्रेसले फेरि कुरा उठाउला फेरि
यसमा हामीले अहिले यहाँ निष्कर्ष हाम्रो तपाईँ र मेरो छलफलबाट यो निष्कर्ष निक्लन, एउटा समिति बन्छ, त्यो समितिमा त्यो
होइन। राजनीतिक रूपमा नि, राजनीतिक रूपमा कसैका बारेमा छानबिन हुँदैछ भने उसले पदमा बस्न मिल्ने कि नमिल्ने त्यति चाहिँ बताइदिनुहोस्।
उनको बारेमा होइन, उहाँको बारेमा भनेर त गरिन्न नि, अहिले समग्र गरिन्छ, समग्र अरू पनि होइन, अरू पनि पर्न सक्छ नि, अरू कोही होइन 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 बा, अहिले संसदमा भएका सांसदहरूको बारेमा, अरू मन्त्रीको बारेमा, अरू नागरिकको बारेमा, तपाईँको बारेमा, मेरो बारेमा समग्र छानबिन गर्दा त को को मान्छेहरू यसमा लागेका छन्, सबैको छानबिन हुन्छ र को को पर्छ भोलि थाहा हुन्छ नि, अहिले कसरी थाहा हुन्छ?
उहाँ पनि त्यही पर्नुहुन्छ नि, समग्रभित्र आउनुहुन्छ नि उहाँ पनि। अब उहाँका लागि किटानी जाहेरीहरू आउलान्, अब यो समिति बनेपछि फेरि अर्को आह्वान होला,
त्यसो भएको हुनाले रोक्दैन।
त्यसमा उहाँलाई पदमा बस्न कुनै कुराले रोक्दैन यो समिति बन्दाखेरि।
समग्र छानबिनको समिति बस्दा त अरू कोही पनि पर्न सक्छन्, कुनै मन्त्रीको आउला कुरा भोलि, सांसदको कुरा आउला, अरू कसैको कुरा आउला, बाहिरको मान्छेको कुरा आउला। यो समग्र छानबिन गर्ने जुन कुरा आइरहेको छ त्यो एकदम राम्रो कुरा हो। त्यसलाई एउटा सकारात्मक ढङ्गले यसलाई टुङ्ग्याउनुपर्छ। त्यो कार्यदल जो बन्दैछ भनिन्छ, त्यो दलमा पनि चाहिँ, त्यो कार्यदलमा पनि एउटा सकारात्मक ढङ्गले यसलाई समाधान निकाल्ने किसिमले काम गर्नुपर्छ। जाँदैछ भने
एमालेलाई आरोपै लाग्ने के बेला बेला, यसअघि पनि सत्तामा जाँदाखेरि आरोप लाग्यो भाइ पार्टी हो कि के हो, राष्ट्रिय स्वतन्त्र पार्टी भन्थे, अहिले पनि ओलीजीले यो के गरे होला, रविजीलाई बोकिया बोकै छन् भन्छन् नि, के हो गेवालीजी यो खास कुरो?
आएर होइन होइन, यस्तो भइरहन्छ, छलफल भइरहन्छ, कोही कहिले नजिक हुन्छ, कोही कहिले टाढा हुन्छ, आवश्यकता हुन्छ, राजनीतिक परिस्थिति कसरी आइरहेको हुन्छ, कहिलेको एकै ठाउँ बसिया हुन्छ, कहिलेको छुट्टिन्छ।
रविजी त बोल्नै नपर्ने, ओलीजी बोलिदिने सबै मुद्दाहरूमा।
यो संसारमा हुन्छ। हेर्नुहोस् तपाईँ संसारको राजनीतिमा तपाईँ हेर्नुहोस्, त्यहाँको पार्लियामेन्टमा कसरी चलिरहेको हुन्छ, भिन्न पार्टीहरू कहिले जुन बेला जसको केही विचार मिल्या हुन्छ, स्वार्थ मिल्या हुन्छ तत्कालको लागि ती मिल्छन्, अर्को अवस्थामा अर्को एजेन्डा मिल्दैनन्। जहाँ जति बेला एजेन्डा मिल्छ, विषय मिल्छ, ती मिल्छन्, एजेन्डा मिल्दैन। हिजो
एजेन्डा मिल्छ कि सत्ता मिल्छ भन्ने कुरो चाहिँ प्रश्न गहन रूपमा जनताले गर्लान्। अब एजेन्डा मिल्छ कि सत्ता मिल्छ कि ओलीज्यू?
एजेन्डा प्रमुख, एजेन्डा सत्ता जो जोडिया छ, एजेन्डा हुन्छ, एजेन्डा सत्ता पनि जोडिया हुन्छ, संसारभरि जहाँ पनि हुन्छ यस्तो कुरा, जहिले पनि चल्या हुन्छ।
अलि बढी सत्ता जोडियो नेपालमा चाहिँ तपाईँ
सत्ता नै सत्ता मात्रै होइन, एकदम एकदम सत्ता मात्रै होइन, तपाईँले यसरी बुझ्नु हुँदैन कि सत्ता पनि हो, सत्ता केही पनि हुने कुरा हुन्छ, सरकार केही पनि हुने कुरा हुन्छ, दुनियाँ संसारभरिमा चुनाव हुन्छ, संसद हुन्छ, सत्ता हुँदैन। सत्ता के को लागि चुनाव हुन्छ डेमोक्रेसीमा? सत्तामा जानुको लागि। के को लागि सत्ता? सत्ता भनेको एउटा माध्यम हो, देश र जनताको हितको लागि काम गर्नको लागि सत्ता चाहिन्छ, सरकार चाहिन्छ, त्यसको लागि चाहिँ सत्तामा जानुपर्छ हो।
पनि हुनुपर्ने सत्ता कै भइदियो, सत्ताकै लागि भइदियो।
त्यसो भएर म के भन्छु भने सत्ता भनेको साध्य होइन, साधन हो। त्यो उद्देश्य होइन, त्यो लक्ष्य होइन, त्यो माध्यम मात्रै हो। त्यो माध्यम के को माध्यम भन्दा देश र जनताको हित गर्ने, कल्याण गर्ने, देश र जनताको सेवाको लागि काम गर्ने सत्ता एउटा माध्यम हो, एउटा साधन मात्रै हो, त्यो लक्ष्य होइन, त्यो उद्देश्य होइन। त्यसो भएको हुनाले चाहिँ यो सत्ता सरकार भन्ने कुरालाई चाहिँ के भने देश र जनताको हितसँग जोड्नुपर्छ, जोडिएको हुन्छ। अब कसै कसैले गर्दैनन् होला, त्यो अलग कुरा हो, तर त्यसैको लागि गरिन्छ
तर नेपाली कङ्ग्रेस पनि अब प्रधानमन्त्री अफर गर्ने सत्ताकै लागि त्यही रविजीलाई चाहिँ नि तपाईँहरू पनि बोकेर हिँडिराख्ने सत्ताकै लागि, कै लागि भयो यहाँ चाहिँ जुनसुकै दललाई पनि नेपालमा चाहिँ त्यही भएर भने जनताको तर्फबाट हेर्दा
हो नि। अनि होइन, त्यो त जसले होइन, कोही होइन, नेपालमा होइन संसारभरि हेर्नुहोस् कि त एउटा दलले बहुमत ल्याउँछ। अहिले भारतमा इलेक्सन भइरहेछ, कसैले बहुमत ल्यायो भने कुरा सकिहाल्यो, बहुमत ल्याएन भने त्यहाँ पनि कोलिसन, त्यहाँ पटक पटक कोलिसन सरकार आज छैन भोलि छैन। भारतमा चाहिँ 11 दिन मात्रै प्रधानमन्त्री भएका उदाहरण पनि छन्। भारत जस्तो डेमोक्रेसीमा संसारमा त्यस्तो भइरहन्छ। त्यसो भएर नेपालमा मात्र यस्तो भएको भन्ने कुरा होइन। यो चाहिँ कसैको बहुमत नआइसकेपछि अब मिल्नेहरूसित चाहिँ मिलेर काम गर्ने, अब मिल्दैन भने फेरि अर्कोले, अब काङ्ग्रेसले पनि आफ्नो शक्ति बढाउनको लागि, आफ्नो सङ्ख्या बढाउनको लागि उसले प्रयत्न गर्छ।
हामीले आफ्नो लागि प्रयत्न गर्छौँ आफू
जनताप्रति उत्तरदायी भइवरी जनताका समस्या हेरिवरी तपाईँहरू सत्तातिर खेले भए चाहिँ हुन्थ्यो होला, खालि सत्ता मात्रै खेलिराख्ने। जो निर्वाचन भएको 1.5 वर्ष भएको छैन, 3 चोटि विश्वासको मत लिनुभयो प्रचण्डजीले, अब चौथो पटक लिन्छु, सातौँ पटक लिए पनि मैले पाउँछु भन्नुहुन्छ उहाँ, जतिचोटि लिन पनि तयार हुनुहुन्छ।
होइन। अनि जसले पनि संसारमा चाहिँ जहाँ पनि के भन्दा संसदीय व्यवस्थामा सांसदहरूको बहुमत पुर्याउनको लागि, बहुमत नपुगिसकेपछि धेरैलाई मिलाएर चाहिँ बहुमत पुर्याउनको लागि जहाँ पनि जहिले पनि प्रयत्न गर्छन्, गर्नु स्वाभाविक हो र त्यो सत्ताको लागि मात्रै होइन, सत्ता माध्यम हो, सत्ता साधन हो, त्यो उद्देश्य लक्ष्य त्यो होइन, लक्ष्य भनेको जनता हो भन्ने कुरा मैले पहिल्यै भनिसकेँ, यसलाई मैले रिपिट गर्न चाहन्न।
हजुर, प्रचण्डजी एउटा त्रासमा हुनुहुन्थ्यो, तपाईँहरू र नेपाली कङ्ग्रेस मिलेर समीकरण बनाउने भनेर तल्लो तहका नेताहरू कुरा गर्दैछन् भनेर निकै चर्चा चल्यो।
हजुर, चर्चा गाए।
यसअघिको समीकरण हुँदा त प्रचण्डजी र काङ्ग्रेसको समीकरण हुँदा त तपाईँहरूले खुलै आम बुढा नीलकण्ठलाई खानुस् प्रधानमन्त्री भनेर अफर पनि गर्नुभयो। अहिले अर्को समीकरण बनिसकेपछि तपाईँहरू सहितको प्रचण्ड आइसकेपछि नयाँ समीकरण बन्ने चर्चा चलिरहेको थियो, प्रचण्डजीले संसदमा लगेर दुईटा दललाई भिडाइदिनु भयो, अब आनन्द भयो उहाँलाई। उहाँ कति चातुर्य नेता बाहिर विश्लेषण हुन्छ, मलाई पनि त्यस्तै लागेको छ है।
हेर्नुहोस् के हुन्छ भन्दाखेरि चाहिँ यस्तो कुरामा आफ्नो शक्ति बलियो बनाउनको लागि हरेकले चलाख हुनैपर्छ। त्यसमा उहाँ चलाख हुनु
तपाईँहरू दुईटा दल काङ्ग्रेस र एमालेलाई भिडाइदिनु भयो उहाँले संसदमा। अब त काङ्ग्रेस एमालेको समीकरण बन्ने सम्भावना क्षीण गरेर आफू मात्रै केन्द्रमा रहने वातावरण त निर्माण गर्नुभयो नि प्रचण्डजीले।
कसले गर्दैन, जसले पनि गर्छ नि। आफू आफ्नो चाहिँ शक्ति सुदृढ गर्नको लागि आफू
तपाईँ त भुमरीमा घुम्नुभयो, नेकपा एमाले जो चाहिँ नि दोस्रो ठुलो शक्ति संसदमा प्रचण्डजीले घुमाइरहनु भएको छ। त्यसो
आफ्नो आफ्नो शक्ति सुदृढ गर्नको लागि, बलियो बनाउनको लागि जो कसैले पनि प्रयत्न गर्छ, प्रचण्डजीले पनि गर्नुभयो, हामीले पनि गर्छौँ, अझै
तपाईँहरू घुम्नुभयो, घुमाइदिनु भयो प्रचण्डजीले।
होइन। हामीले चाहिँ के भन्दाखेरि हिजो नेकपा एमालेलाई समाप्त गर्ने भनेर जुन पाँच दलीय गठबन्धन बनेको थियो, एक्ल्याउने, समाप्त पार्ने, धुलो चटाउने भनेर जुन लागिरहेको थियो, निरन्तर रूपमा लागिरहेको थियो, त्यो सत्ता, त्यो सरकार भनौँ न, त्यसरी लागिरहेको थियो। हामीले त्यसलाई चाहिँ त्यो हामीलाई जसरी हामीलाई दबाउने, हामीलाई एक्लो बनाउने, घेराबन्दी गर्ने उद्देश्यले जो बनेको थियो, हामीले पनि त्यसलाई तोड्नै पर्ने थियो। प्रधानमन्त्री प्रचण्डजीलाई दिएर भए पनि पाँच दल मिलेर एमालेलाई सिद्ध्याउने जुन एउटा उद्देश्य, लक्ष्य बोकेर हिँडेको त्यो गठबन्धन थियो, देशको लागि जनताको लागि काम कति गर्यो त्यो जनताले मूल्याङ्कन गरिरहेछन्।
त्यो त पुछदर्शमा ढालिदिइहाल्नुभयो नि तपाईँहरूले।
तर प्रमुख कुरा के थियो भन्दाखेरि चाहिँ एमालेलाई सिद्ध्याउने उद्देश्यले बनेको जुन गठबन्धन थियो त्यसलाई हामीले ढाल्नै पर्ने थियो। प्रचण्डजीलाई प्रधानमन्त्री बनाएर भए पनि त्यो गठबन्धन हामीले ढाल्यौँ र यसमा एक हदसम्म हामीले सफलता प्राप्त गऱ्यौँ हामीले।
तर त्यो सफलता धेरै समय टिक्न चाहिँ सकेन।
त्यसो भएको हुनाले
फागुन 23मा पुग्दै नपुग्दै विश्वासको मत उता जाने बित्तिकै म त निसासिएँ भनेर प्रचण्डजी फेरि उतै पुगे पनि त हो नि,
फेरि आउनु परिहाल्यो नि, फेरि आउनु घुमी फेरि त्यस
फेरि आउनु भयो। म त्यही राजनीतिको केन्द्रको कुरा गर्दैछु, एमाले किन यसरी निरीह भइरहन्छ प्रचण्डजीसँग भन्ने कुरा चाहिँ हो।
निरीह प्रचण्डसित निरीह छैन। किन छैन भन्नुहुन्छ भने यदि तपाईँले
प्रचण्डजीलाई कुनै हालतमा स्वीकारिन्न, बुढा नीलकण्ठ तिमी प्रधानमन्त्री खाऊ भनेका ओलीजीले फेरि त्यही प्रचण्डलाई चाहिँ स्वीकारेर प्रधानमन्त्री बनाउने,
जहिले पनि के हुन्छ भने राजनीतिमा चाहिँ मैले अघि पनि भने, तपाईँले अलिकति त्यसलाई कसरी बुझ्नुभयो, आफ्नो शक्ति सुदृढ गर्नको लागि जसले पनि जहिले पनि प्रयत्न गरिरहेको हुन्छ त्यो जो
त्यसलाई आम नागरिकले स्वार्थ भन्छन्, त्यसलाई आम नागरिकले स्वार्थ भन्छन्।
आम नागरिकले स्वार्थ भन्छन्, तर चाहिँ के भन्दा स्वार्थको आफ्नो दल
सत्तामा पुग्ने स्वार्थका लागि जे गर्न पनि तयार हुनुपर्छ।
त्यसको जवाफ मैले पहिले के दिएको छु भनेदेखि सत्ता माध्यम हो, उद्देश्य भनेको जनता हो, राष्ट्र हो भन्ने कुरालाई हामीले भुल्नु हुँदैन, कहिले पनि भुल्नु हुँदैन। नेकपा एमाले यो गठबन्धनलाई भत्काउँदाखेरि देश र जनताको हितको कुरालाई प्राथमिकतामा राखेर काम गरेको छ, सोचेको छ र हिजोको सत्ताले काम राम्रो गरेन, त्यसलाई ढाल्नु पर्थ्यो, त्यसलाई चाहिँ हटाउनु पर्थ्यो, त्यसलाई हटाइयो, अब राम्रो काम गर्नुपर्छ भन्ने हाम्रो
अब एमाले काङ्ग्रेसको समीकरण बन्ने सम्भावना सकियो होइन?
छैन, अहिले छैन। अहिले छ। एमाले र काङ्ग्रेस त मुख्य प्रतिस्पर्धी हुन्। नेपालको राजनीतिमा एउटा यथार्थ के हो भने समग्रमा भन्ने हो भनेदेखि त एउटा धारा भनेको एमाले हो, एउटा धारा भनेको नेपाली काङ्ग्रेस हो। त्यो भनेको वैचारिक रूपमा त्यो भनेको चाहिँ नेपाली काङ्ग्रेस भनेको चाहिँ उदार पुँजीवादी लोकतान्त्रिक विचार राख्ने एउटा धारा हो, एउटा विचारधारा हो।
वैचारिक रूपमा लेफ्टतिर को बस्छ राइटतिर को बस्छ भने जस्तो लेफ्टिस्ट एउटा राइटिस्ट एउटा,
नेकपा एमाले भनेको समाजवादी लोकतान्त्रिक विचारधारा राख्ने एउटा धारा हो। त्यसो भए यो नेपालको राजनीतिमा पुँजीवादी लोकतन्त्र र समाजवादी लोकतन्त्रको बिचको यो लडाइँ हो, वैचारिक लडाइँ।
त्यो लडाइँका बीचमा तपाईँहरू प्रधानमन्त्री अफर गर्न चाहिँ सक्ने, आफ्नै वामपन्थीहरूसँग सँगै मिलेर जान नसक्ने, फेरि धारा र विचार पनि भन्ने, फेरि यो वैचारिक यो अलमलता भएन तपाईँहरू बिचमा?
त्यही भएर त वामपन्थी मिलाएर जान खोजिरहेको छ नि त्यो हामीहरू। प्रचण्डजीलाई प्रधानमन्त्री बनायो, अरू समाजवादी जोडिया छ, गरेको छैन।
अहिले पो यो समीकरण छ र त्यो भन्नुभयो त यसअघि त देउबाजी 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 आउनुहोस् कहाँ आउनुहोस् भने नि त फेरि
त्यसो हिजो त उहाँ हिजो प्रचण्डजी जानुभयो भने त भागेर जानुभयो चाहिँ देउवा कहाँ जाने जानु।
प्रचण्डलाई देखाउनको लागि त्यो गर्न खोजे तपाईँहरूले।
त्यसो भएको हुनाले चाहिँ हामीले वास्तवमा चाहिँ वामपन्थीहरूको चाहिँ मिलेरै जानुपर्छ भन्ने चाहिँ पहिल्यैदेखि हामीले प्रयास गरे हो। प्रचण्डजी फेरि हो दौडेर चाहिँ देउबाजी कहाँ जानुभयो। नेपाली काङ्ग्रेसले पनि आफ्नो शक्ति बलियो बनाउनुको लागि उसले स्वाभाविक प्रयत्न गर्ने नै भयो र हामीले पनि गर्ने भयौँ। त्यसो भएर वामपन्थीहरूलाई एकजुट ल्याउने। अब अहिलेको यो समीकरण भनेको त वामपन्थी समीकरण होइन, यो वामपन्थी सहित वामपन्थीहरूले नेतृत्व गरेको चाहिँ वामपन्थी सहित अरूहरूको पनि रासोपालाई चाहिँ हामीले अब वामपन्थी भन्न सकिँदैन, भन्दैन,
उसले त आफूलाई वामपन्थी भन्दैन, उसले त राइटिस्ट भन्छ, दक्षिणपन्थी हुँ भन्छ।
वामपन्थी भन्दैन। तर पनि चाहिँ के भन्दाखेरि त्यो विगतको जुन एउटा काङ्ग्रेस माओवादी गठबन्धन भन्नुहोस् न, विगतको काङ्ग्रेस माओवादी गठबन्धनलाई चाहिँ भत्काएर यो चाहिँ उहाँहरूलाई समेत समेटेर जुन बनेको छ यो समीकरण, यो सकारात्मक छ, यो प्रगतिशील छ र यसमा चाहिँ वामपन्थीहरूको चाहिँ वर्चस्व छ, नेतृत्व छ र यसलाई टिकाएर 84सम्म हामीले लग्नुपर्छ।
तर त्यो वामपन्थीभित्र रहेको तपाईँहरूबाट छुटिएर गएको एउटा दल एकीकृत समाजवादी सन्तुष्ट छैन नि, माधव कुमार नेपाल।
अब अलिअलि फेरि के हुन्छ भने नि, यो गठबन्धन भनिसकेपछि एउटा समीकरणमा बस्दाखेरि सबै दल सम्पूर्ण रूपमा सन्तुष्ट हुन त एमाले चाहिँ यति ठुलो पार्टी प्रधानमन्त्री हुनुपर्ने नि त, भएन नि, मिलेन, परिस्थितिले मिलेन। त्यसो भएको हुनाले चाहिँ म पनि केही न केही असन्तुष्ट होला होइन। अब प्रचण्डजीलाई पनि केही न केही हुन त उहाँलाई अब बढ्ता असन्तुष्टि त उहाँलाई अब तैपनि उहाँ पनि हुटुटी छ, असन्तुष्टि छ भनेपछि सम्पूर्ण रूपमा सन्तुष्टि दुनियाँमा कहाँ हुन्छ भन्नुहोस्? हुन्छ सम्पूर्ण रूपमा?
तपाईँले हेप्नु भयो अरे भन्नुहुन्छ कि नेताजीहरू, माधवजी आफै भन्नुहुन्छ, ओलीजीले मलाई हेपे हेपे हुनुहुन्छ भन्नुहुन्छ।
अब के हेप्ने के नहेप्ने, अब कस्तो कुरालाई हेप्ने भन्ने होइन, अब बोल्ने कुरा
एउटा सहमति गर्ने अनि बार्गेनिङ गर्यो भन्ने, हिजो सहमति गर्ने, उनीहरू चाहिँ सहमति गरेर खाने, प्रचण्डजी र ओलीजीको चाहिँ सहमति हुने, हामीलाई गरेर सहमति चाहिँ बार्गेनिङ हुने भन्छन्।
आखिर त छलफल गरेर उहाँहरूले दुईवटा मन्त्री पठाउनु भएको छ नि, दुईवटा मन्त्री पठाउनु भएको छ। अब उहाँले कति तिनवटा खोज्या, उहाँले बढीमा तिनवटा पाउनुहुन्थ्यो होला भनेपछि केही न केही असन्तुष्टि जहाँ पनि हुन्छ,
तर तपाईँहरूले त सुदूरपश्चिममा नि गडबड त गरिदियो नि, अन्तिममा त आयो, तर तपाईँहरूले नदिन खोज्या चाहिँ हो।
भएन। आखिर अन्तिममा त निकास आइहाल्यो नि। सहमत अलिअलि अन्तर्विरोध थियो नि, असन्तुष्टि थियो, सम्बन्धित व्यक्तिको बारेमा केही असन्तुष्टि थियो भनेपछि आखिर मिल्यो। आखिर जे होस् सकारात्मक ढङ्गले अगाडि बढ्दैछ, बढ्नुपर्छ, यसरी यसलाई टिकाउनुपर्छ।
हजुर, अब तपाईँहरूले कस्तो संविधान बनाएको? एउटा व्यक्ति प्रधानमन्त्री भइसकेपछि कम्तीमा 2 वर्ष टिकोस् भन्ने आशय तपाईँहरूको थियो होइन?
एकदम एकदम संविधान बनाउँदाखेरि म संविधान सभाको सदस्य पनि हुँ, म मस्यौदा कमिटीको सदस्य पनि हुँ, म एउटा पनि बैठक मैले छोडेको छैन र प्रत्येक कमा र फुल स्टपको बारेमा पनि छलफल भएको छ, राति राति पनि बैठक भएको छ मस्यौदा कमिटीको।
अनि त्यो संविधान तपाईँहरूको बनाएको त्यो संविधानको त्यो बुँदाले यही भन्छ कि एउटा व्यक्तिले 1 वर्षमा 4 चोटिसम्म विश्वासको मत दिनुपर्छ
अब यो त किन आवश्यक पर्यो त्यो त अलग कुरा हो होइन, तर
होइन? तपाईँले त भन्नु पर्यो, अब तपाईँले बनाएको संविधान
बने चाहिँ 2 वर्षसम्म ढुक्कसँग चलाउन सक्ने, कम्तीमा
पाउनु पर्ने हो नि त, खोइ त त्यो परिस्थिति।
पनि 2 वर्षसम्म ढुक्क चलाउन सक्ने एउटा वातावरण बनोस्, 6-6 महिनामा सरकार परिवर्तन हुने स्थिति नबनोस् भनेरै त्यो प्रावधान हामीले राखेको, निकै छलफल गरेर राखेको हो, धेरै पटक छलफल गरेर राखेको हो।
आज त्यो बुँदामा 1 सेकेन्ड बहस छैन, तपाईँहरूले लत्याउनु भएको छ, कुल्चिनु भएको छ, तपाईँहरूले
त्यसलाई ध्यान दिनु पर्यो। त्यसलाई जो संविधान बनाउँदाखेरि जुन सिरियसनेस, जुन गम्भीरता साथ त्यसमा चाहिँ हामीले चाहिँ ख्याल गरेर कुरा बनाएका छौँ संविधान।
गल्ती भइरहेको छ भनेर स्वीकार्नुहुन्छ तपाईँ?
अब अहिले यो छिनछिनमा चाहिँ फेरि फेरि चाहिँ के भन्दाखेरि अब बहुमत साबित गर्नुपर्ने यो स्थिति नआओस् भन्ने बारेमा ध्यान दिनुपर्छ।
अहिले भइरहेको यो संवैधानिक प्रक्रिया गलत भइरहेछ कि ठिक भइरहेछ? तपाईँहरूले बनाउँदै गर्दा, मस्यौदा लेख्दै गर्दाखेरि तपाईँ समिति छुट्याइन एउटा पनि बैठक भन्दै गर्दा त्यो मर्मले 2 वर्षसम्म एउटालाई टिक्न दिने भन्ने जुन मर्म थियो त्यो मर्म अनुसारको भइरहेछ अथवा कुल्चिरहनु भएको छ तपाईँहरूले?
केही त्यो हुन सकिरहेको हुन सकिरहेको छैन, यसलाई ख्याल गर्नुपर्छ।
यो लत्याउने काम भइरहेछ तपाईँहरूबाटै भइरहेछ।
हामी सतर्क हुनुपर्छ, सतर्क हुनुपर्छ सबै।
सतर्क हुने कि कार्यान्वयन गर्ने? अब तपाईँहरू नै हुनुहुन्छ सत्तामा, तपाईँहरू नै हुनुहुन्छ सरकारमा, पावरमा तपाईँहरू हुनुहुन्छ,
होइन, सतर्क हुनुपर्छ भनेको कार्यान्वयन गर्नुपर्छ भने क्या मैले। सतर्क हुनुपर्छ, गम्भीर रूपमा हुनुपर्छ भन्नुको अर्थ के हो भने त्यसलाई कार्य भएन भनेर मात्रै भएन, लेखेर पनि भएन, लेखेर मात्रै पनि हुँदैन, त्यसलाई व्यवहारमा अक्षरशः पालन गर्ने दिशामा हामी सबै गम्भीर भएर लाग्नुपर्छ।
जानुपर्छ। अर्को एउटा बुँदा पनि भनिदिनुहोस्, गण्डकीमा तपाईँहरूकै दलका मुख्यमन्त्री बन्नु भएको छ, 60 सदस्यमा 30ले बहुमत हुन्छ भनेर उहाँ मुख्यमन्त्री बन्दै हुनुहुन्छ, भलै त्यो सर्वोच्च अदालतमा मुद्दा छ, यो पनि गलत भयो होला नि।
हो, अब अदालतले फैसला गर्ला नि,
होइन, तपाईँले बनाएको संविधानले चाहिँ के भन्छ मलाई त्यति चाहिँ बताउनुहोस् आज।
अनि अदालतले जे फैसला गर्छ त्यो मान्नुपर्छ, त्यति भन्छु मैले। त्यो अनि प्रत्येक
तपाईँले बनाउँदै गर्दाखेरि चाहिँ के थियो क्या, मैले भन्नु खोजेको के भने तपाईँहरूले मर्म त तपाईँहरूलाई थाहा छ नि, अदालतले पनि भन्ला, अदालतले भन्छ।
त्यो के हुन्छ भने प्रत्येक ठाउँमा के के भइरहेछ भन्ने कुरा सबै कुरा अपडेट नहुन सकिन्छ। त्यहाँ कसरी गइरहेछ, कसरी भइरहेछ, अब अदालतमा मुद्दा चलेको छ भने यतिमा म अन्त्य गर्न चाहन्छु। यो तपाईँको प्रश्न बारम्बार दोहोरिरहेछ कि अब अदालतमा मुद्दा चले अहिले यही नै ठिक छ भनेर त्यहाँ चलिरहेछ, उहाँ मुख्यमन्त्री हुनुहुन्छ, काम गरिरहेछ, फेरि अदालतमा पनि मुद्दा चलिरहेछ भने अदालतले जे फैसला गरेको छ त्यो मान्नुपर्छ।
मैले त मर्म मात्रै बुझ्न खोजेँ, संविधानको कुरा उठ्या भएर त्यहीँ उठाइदिएँ मैले।
त्यस्तो ती सबै अब त्यो सबै मर्मको चाहिँ एक एक केलाउने जिम्मा अदालतको, तपाईँहरू मेरो होइन।
अदालतलाई छोडिदिने, अब उसले जे जे भन्छ त्यही त्यही स्वीकार्ने जाने।
किन मुद्दा चलिरहेछ नि
अदालतमा पनि मान्दिनँ भन्नुहुन्छ ओलीजी तपाईँको अध्यक्षज्यू, अस्ति भएर गिरिबन्धुमा जे पाए त्यही गर्यो, कानुन बना भन्यो, कानुन बनाएको फेरि भएन भन्नुहुन्छ फेरि उहाँ।
होइन, तर उहाँले अर्को कुरा भन्नुभएको छ, मलाई चित्त बुझेन, हामीलाई चित्त बुझेको छैन, तर अदालतको निर्णय त मान्नुपर्छ, हामी मान्छौँ भन्नुभएको छ, त्यो भनी सकिहाल्यो।
त्यो बाध्यकारी मात्रै हो, सकसले मानिदिया मैले भनेर त उहाँले भन्नुभयो नि त।
त्यो त कतिपय कुरा हेर्नुहुन्छ के हुन्छ भने अदालतले गरेको निर्णय पनि कतिपयलाई चित्त नबुझ्न सक्छ, तर अदालतले पास गरेपछि मान्नुपर्छ बस।
फेरि
त्यसमा चाहिँ हाम्रो अध्यक्षले पनि भन्नुभएको छ कि यो निर्णय चित्त बुझ्दैन, म मन परेको छैन, तर चाहिँ के भने अब अदालतले गरेको निर्णय हामीले चाहिँ अब संविधान मान्ने पार्टी भएको हुनाले
हेर्नुहोस् त, कानुनै संशोधन गर्दा पनि कस्तो गलत भएछ है।
त्यो त विभिन्न भयो होला, के भयो त्यो त
राज्य सञ्चालन गर्नेहरूले कति हेक्का राख्दा रहेनछन्, कति धेरै गैर जिम्मेवार हुँदा रहेछन् भने मैले तपाईँ के भन्नुहुन्छ?
ती समस्याहरू आइरहन्छन्। अब समस्या विभिन्न ठाउँबाट हल गर्नुपर्छ, केही उपाय लागेन भने अदालतमा जान्छ, अदालतले हल गर्छ छ नि।
के भने जतिखेर पनि अदालतले हेरिराख्ने। अब
आवश्यक पर्यो भने आवश्यक सकभर अदालतमा जाने स्थिति नबनोस्।
ओलीजीको क्याबिनेटले गिरिबन्धुमा गलत चाहिँ गरे है,
अब त्यो त हेर्नु भन्यो, यद्यपि हामी
अदालतले त भन्यो त्यो, अब त स्वीकार्ने होला नि तपाईँले, अदालतले त गलत गरेकै हो भने।
होइन त्यसबारे
यदि नीतिगत रूपमा कानुनी निर्णय गर्नेहरूलाई पनि कानुनी कठघरामा ल्याउने कानुन तपाईँहरूले बनाइदिए भए अहिले ओलीजीलाई कानुनी समात्ने।
त्यसमा होइन, के भन्दाखेरि चाहिँ त्यति बेला यो कामको लागि चाहिँ कानुन बनाऊ भनेर अदालतले भन्यो। पछि उहाँले चाहिँ कानुन बनाउनु भयो, क्याबिनेटबाट कानुन बनाउने चाहिँ कुरा भयो, कानुन पास भएर कानुन बमोजिम गरेको छ, कानुन बमोजिम गर भनेर अदालतले त्यति बेला भन्यो, कानुन बनाउँदा फेरि होइन भन्यो, समस्या
अनि कानुनी के बनाउने, वस्तुगत बनाउनु पर्यो, व्यवहार त बनाउनु पर्यो, कानुन बनाउने भनेर अदालतले जे पाए त्यो कानुन बना भनेर त होइन होला नि।
अब त्यही त के भनेको थियो, अब कसरी गएको थियो जाउँ। खैर,
हुन्छ गेवालीज्यू, आजको लागि समय सक्यो। यो विचारका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद धन्यवाद धन्यवाद।
Thank you so much. दर्शक, आजको लागि समय सक्यो, आगे दिनुहोस्, नमस्कार।
छोटो हुँदो रहेछ है आधा घन्टा।